विद्यालय सुधार्ने हो, विद्यालयलाई सुधार्न सक्यो भने मात्रै हामीले हाम्रो समाज सुधार्न सक्छ भनेर हामीले त्यही सोचेर धेरै पैसा विद्यालयमा लगानी गरेका छौँ। मेरो अभिभावकलाई के अनुरोध छ भने तपाईँहरूको घरमा समस्या केही छ गाउँपालिकालाई भनिदिनुहोस्। बेनीघाट रोराङ गाउँपालिकाले अहिले कुनै पनि मान्छेको बच्चाहरू आर्थिक अवस्था कमजोरको कारणले गर्दा पढ्नबाट वञ्चित हुनु पर्दैन। तपाईँहरूको बच्चालाई हाम्रो गाउँपालिकाले पढाउन सक्ने क्षमता राख्दछ। अहिले यस्तो मात्रै गाउँपालिका हो बेनीघाट रोराङ गाउँपालिका। सबै कोही पनि बच्चाहरू शिक्षाबाट वञ्चित हुन्छन् भने, आर्थिक समस्याले वञ्चित हुन्छ भने ती बच्चाहरूलाई चाहिँ गाउँपालिकाले पढाउँछ।
भनिन्छ शिक्षा मानव जीवनको तेस्रो आँखा हो। तर आजको विज्ञान र प्रविधिमाथि बढ्दो निर्भरता र ज्ञानमा आधारित प्रतिस्पर्धात्मक समाजले भन्छ शिक्षा मानव जीवनको पहिलो आँखा हो। शिक्षा बिनाको मानव जीवन र समाज साँच्चै अन्धकार हुन्छ। कुनै पनि बालबालिकाको पहिलो शिक्षालय उसको घर नै हो र पहिलो शिक्षक उसका बाबुआमा नै हुन्। नेपालका ग्रामीण क्षेत्रहरूमा शिक्षा अझै पनि चुनौतीहरूको बीचबाट अघि बढिरहेको छ, तर ती चुनौतीहरूलाई अवसरमा बदल्ने उदाहरण पेश गर्दैछ धादिङको बेनीघाट रोराङ गाउँपालिका। शिक्षामा सुधार तब मात्र सम्भव हुन्छ जब बालबालिकाको घर र विद्यालय बीच सशक्त सम्बन्ध हुन्छ। यही सोचका साथ बेनीघाट रोराङ गाउँपालिकाले टोल टोलमा अभिभावक शिक्षा घर घरमा समीक्षा भन्ने मूल नारासहित सुरु गरेको छ एक अनौठो र प्रेरणादायी कार्यक्रम अध्यक्षसँग अभिभावक। भौगोलिक विकटता, चेतनाको अभाव, गरिबी र कुपोषणले व्याप्त अति सीमान्तकृत चेपाङ समुदाय तथा आफ्ना बालबालिकालाई नियमित पढ्न पठाउनु पर्छ भन्ने सामान्य ज्ञान समेत नभएका अभिभावकहरूलाई लक्षित गर्दै गाउँपालिकाले अभिभावक शिक्षा कार्यक्रम सञ्चालनमा ल्याइएको छ।
बच्चा किन फेल भएको? तिनवटा कुराले फेल भएको। त्यो विषय त व्याख्या गर्दा अहिले म भ्याउँदिनँ, मात्रै म कारण भन्छु। एउटा, तपाईँहरूको घरमा पढ्ने वातावरण नभएर फेल भयो, तपाईँहरूले नपढाउनु भएर फेल भयो। दोस्रो कुरा, सर्भिसले पढाएको नबुझेर फेल भयो। तेस्रो कुरा, बच्चा आफैलाई पढ्न मन नलागेर फेल भयो। यो तिनवटाको हल गाउँपालिकाले गर्छ। तपाईँ विद्यालय बच्चा पढ्न पठाउनुहोस्, तपाईँ अनिवार्य बच्चा पढ्न पठाउनुहोस्। अभिभावक विद्यालय व्यवस्था समितिमा बसेका साथीहरू सुन्नुहोला, सबै अध्यक्षहरू आउनु भएको छ। तपाईँ अध्यक्ष सदस्यजीहरूले स्कुलको गेटसम्म बच्चा ल्याइदिने वातावरण हामीले मिलाउने हो। हामीले गाउँमा टोलमा हामीले भन्ने हो हाम्रो अभिभावकहरूलाई। अनि स्कुलको गेटबाट भित्र बच्चा छिराएपछि पढाउने जिम्मा उहाँहरूको। तपाईँहरूको बच्चा पढाएर पास भने मलाई भन्नु न, म उहाँहरूलाई कारवाही गर्छु। पहिला त म उहाँहरूलाई पढाउन सिकाउँछु, तालिम दिन लाउँछु, उहाँहरूलाई नयाँ नयाँ पुनर्ताजैकै तालिम हुन्छ, उहाँहरूलाई तालिम धेरै कुरा गर्छौँ। त्यति गर्दा गर्दै पनि तपाईँहरूको बच्चा स्कुल पढाउनु भएको छ, तर पढेन भने उहाँहरूलाई कारवाही हुन्छ, कानुनी सम्मतै हुन्छ। अनि तेस्रो कुरा, तपाईँहरूको बच्चालाई पढ्न नलाग्न पनि सक्छ। बच्चालाई किन पढ्न लाग्दैन, मन लाग्दैन भने एउटा घरमा वातावरण भएन, बच्चा बल्ल बल्ल स्कुल पढेर गएको छ, ए ल त्यो किताब टेराएर बाह्र गरेर गइहाल्छ, घाँस काटी एक टुक्रो ल्याइहाल्छ। अनि बेलुका साँझ भयो, भाग्ने बेला भयो, बाबामा रइस खाएर झगडा गरेर पडङ र बुडुङ गर्ने, धाङ र दुङदुङ गर्ने, अनि बच्चा कसरी पढ्छ? अनि बच्चा इरिटेट हुन्छ, हो कि होइन भन्नु त? इरिटेट हुन्छ, उसलाई पढ्न मन लाग्दैन। अनि दोस्रो स्कुलमा आयो, सरमिसले पढा बुझ्दै बुझ्दैन, हे हे कामको यो तनावलाई पढा मान्छे यसै डिप्रेसनमा जान्छ। यो दुइटै भएपछि अनि बच्चा बिरामी हुन्छ, बच्चाहरू डिप्रेसनमा जान्छ। याद छ तपाईँहरूलाई? तपाईँहरूले अहिले ख्याल ख्याल बुझिरहनु भएको छ, यो साँच्ची साँच्ची कुरा हो। बुढेसकालमा यहाँ सुन्नुहोस्, याद गर्नुहोस्, हाम्रो नेपाली संस्कृतिमा, कल्चरमा, यो परम्परामा बाउको क्रिया छोराले गर्ने हो, याद छ कि छैन? बुढेसकालमा बच्चालाई गुमाउन परेको पीडा कतै कतै सोध्नुहोस् त, त्यो पीडा भोलि बिहान हामीलाई पनि नपर्न सक्ला भन्ने छ र? छैन नि। अहिले नै वातावरण बनाउनु पर्यो, अहिले नै वातावरण बनाउनु पर्यो। त्यसको निमित्त हामी नै हो जिम्मेवार। पहिलो जिम्मेवार तपाईँहरू हो। 24 घन्टामा 18 घन्टा बच्चा तपाईँहरूसँग छ, तपाईँहरू घरमा छ।
अनि फेरि भोलि बिहान पढेर तपाईँहरूको लौरो, तपाईँहरूको सहारा त्यही बच्चा हो। भविष्यको सहारालाई आजैबाट, अहिलेबाट, भोलि बिहानैबाट पढाउन अनुरोध गर्छु।
यस कार्यक्रममा अभिभावकहरूलाई शिक्षाको महत्त्व, बाल अधिकार, पोषण, स्वास्थ्य र सिकाइमा सहभागिता जस्ता विषयहरूमा प्रशिक्षण दिइन्छ। गाउँपालिकाका अध्यक्ष कृष्णबहादुर थपलिया विवेक स्वयं प्रत्येक टोल र विद्यालयहरूमा पुगेर अभिभावकहरूसँग सिधा संवाद गरिरहेका छन्। बुझ्दै, सिकाउँदै र अभिभावकहरूमा जागरुकता फैलाउँदै कुदिरहेका छन्। शिक्षाको विकासमा विद्यालय, शिक्षक र सरकारको भूमिकाले मात्र पुग्दैन। यसको मूल केन्द्र अभिभावक नै हुन्। अभिभावकहरूलाई शिक्षाको महत्त्व बुझाउने, उनीहरूमा शैक्षिक चेतनाको दियो बाल्ने र बालबालिकाहरूको सुनौलो भविष्य निर्माणमा अभिभावकको भूमिका बोध गराउने उद्देश्यले अभिभावक शिक्षा कार्यक्रम सञ्चालनमा ल्याइएको हो।
अब अभिभावकहरू भनेको चाहिँ यो शिक्षाको अभिभावकहरू भने चाहिँ विद्यार्थी, शिक्षक, समुदायसँग जोडिएको र महत्त्वपूर्ण अङ्ग चाहिँ अभिभावकहरू हुनुहुन्छ। र जब अभिभावकहरूलाई चाहिँ विद्यालयमा आफ्नो बालबालिकाहरू विद्यालय पठाउने, नियमित पठाउने, विद्यालयको पठन पाठन राम्रोसँग सञ्चालन भएको छ कि छैन, विद्यालयको भौतिक संरचनाहरूको अवस्था कस्तो छ भनेर त्यसको निगरानी राख्ने र अब शिक्षामा सुधार गर्नको निम्ति चाहिँ अब अभिभावकहरूलाई चाहिँ जागरुक बनाउनु पर्छ। हाम्रो समुदायमा अभिभावकहरूको सोचाइ अहिले पनि के छ भने हाम्रो बालबालिकालाई विद्यालय पठाउने हो, विद्यालय पठाइसकेपछि शिक्षकले पढाउनुहुन्छ, शिक्षकले पढाएकै भरमा पुग्दछ भन्ने अभिभावकहरूको सोचाइमा परिवर्तन गर्नको निम्ति अब विद्यार्थी आफ्नो बालबालिका बाबु नानीहरूलाई राम्रो बनाउनको निम्ति हामी जिम्मेवारी हुनुपर्ने रहेछ। पहिलो पाठशाला भनेको घर हो र अनि त्यसपछि पहिलो शिक्षक भने पनि अभिभावक हामी भएको हुनाले अभिभावकलाई नै यो कुरा जानकारी दिन सक्यो भने विद्यालयमा विद्यालयको वातावरण राम्रो बनाउनको निम्ति, शिक्षामा सुधार गर्नको निम्ति र यो जुन बिचमा पढाइ छोड्ने, बिचैमा पढाइ छोड्ने बालबालिकाहरू हुनुहुन्छ र उहाँहरूलाई निरन्तर विद्यालयमा पठाउने र उहाँहरूलाई चाहिँ एउटा त्यो वातावरण सिर्जना गर्नको निम्ति चाहिँ अब अभिभावकहरूलाई जागरुक बनाउनुपर्छ भन्ने उद्देश्यका साथ यो अभिभावक शिक्षा सञ्चालन गरेर हामीले हिँडिरहेका छौँ।
विद्यालय मात्र होइन, अब घर पनि सिकाइको केन्द्र बन्न थालेको छ। अभिभावकहरू अब आफ्ना बालबालिकाको शिक्षाप्रति जिम्मेवार बन्न थालेका छन्। यो सम्भव भएको छ अभिभावक शिक्षा कार्यक्रमबाट।
अभिभावकहरू निकै धेरै उत्साहित पाएको छौँ हामी। बेलुकाको समयमा खाना खाइसके पछाडि हाम्रो कार्यक्रममा अत्यन्त उत्साहपूर्वक उहाँहरू आइदिनु भएको छ, बसिदिनु भएको छ। हाम्रो आग्रह अनुरोधहरूलाई एकदमै ध्यान दिएर सुनिदिनु भएको छ। अधिकांश अभिभावकहरूमा आमाहरू नै अधिकांश कार्यक्रममा आउनु भएको छ भने आज हामी यस वडा नम्बर 1 मा छौँ। वडा नम्बर 1 मा चाहिँ महिला पुरुष बा आमा दुवैको उपस्थिति उल्लेखनीय रहेको थियो। समग्रमा भन्नुपर्दाखेरि एकदमै उत्साहित छौँ। उहाँहरूको उपस्थितिले, सहभागिताले हामीलाई झन् बढी ऊर्जा थपिदिएको छ। शिक्षालाई कसरी अगाडि बढाउने, बालबालिकालाई कसरी अझ बढी पढ्नलाई प्रेरित गराउने, त्यसमा अभिभावकको भूमिका के हुन्छ, यसमा चाहिँ छलफल गरौँ, गीत सङ्गीतको माध्यमबाट यसबारेमा चर्चा परिचर्चा गरौँ भन्ने नै थियो। र जसरी यो कार्यक्रमलाई परिकल्पना गरिएको थियो त्यही अनुरूप नै सबैतिर हामीले सञ्चालन गरि नै रहेको छौँ। सकारात्मक प्रतिक्रिया नै पाइरहेका छौँ। जुन लक्ष्यका साथ यो कार्यक्रम हामीले अगाडि बढाएका थियौँ, सोही अनुरूप यो अगाडि बढी नै रहेको छ।
हुन्न चुप लाएर बस, चुप लाएर बस, फेर्नुपर्छ निर शिक्षाको अवस्था जुत्ता र झोला। आयो शिक्षा निर उर्लेर गाउँघरमा गाउँघरै झलल। हुँदैन बस, हुँदैन बस, फेर्नुपर्छ निर शिक्षाको अवस्था जुत्ता र झोला। आयो शिक्षा निर उर्लेर गाउँघर गाउँघरै झलल। आयो शिक्षा निर उर्लेर गाउँघर गाउँघरै।
अभिभावक शिक्षा कार्यक्रमलाई गीत सङ्गीत, नाटक, साहित्यिक सिर्जना लगायत विभिन्न कलाहरू समावेश गर्दै थप रचनात्मक बनाउने कोसिस गरिएको छ।
अब सधैँभरि भाषणले मात्रै बढी अभिभावकहरू बढी प्रभावित नहुने भए। त्यसैले साङ्गीतिक माध्यमबाट लान सकियो भने यो बढी प्रभावकारी हुन्छ भन्ने लाग्छ। वास्तवमा सङ्गीतको माध्यमले जसरी चाँडै छुन्छ अभिभावकहरूलाई, जसरी चाँडै यो सचेतना पलाउँछ, त्यो अरू कुनै भाषणले कुनै प्रवचनले नहुने हुँदाखेरिमा यो साङ्गीतिक माध्यमबाट र साङ्गीतिक माध्यमले यो अभिभावक सचेतना कार्यक्रमलाई अभिभावक शिक्षा कार्यक्रममा जोड्दाखेरि प्रभावकारी पनि देखिएको छ।
खेतीपातीको याममा दैनिक कार्यव्यस्तताका कारण दिउँसोको समयमा अभिभावकहरू कार्यक्रममा आउन नसकिने तथ्यलाई मध्यनजर गर्दै साँझको समयमा कार्यक्रम आयोजना गर्ने गरिएको छ। गाउँपालिकाको दैनिक सेवा प्रवाहलाई समेत असर नपर्ने गरी गाउँपालिकाका कर्मचारीहरूको उपस्थितिमा साँझको समयमा अभियान सञ्चालन गरिएको हो।
यो पहिलो शिक्षक चाहिँ अभिभावक हुन् र दोस्रो शिक्षक विद्यालयका शिक्षक हुन् र तेस्रो शिक्षक भनेको चाहिँ वातावरण हो भन्ने लाग्छ। र झन्डै 18 घन्टा चाहिँ बालबालिकाले आफ्नो घरमा समय बिताउँछन्। विद्यालयमा आउनुभन्दा अगाडि आफ्ना अभिभावकले बच्चालाई राम्रो संस्कार दिन सकेनन्, राम्रो वातावरण तयार गर्न सकेनन् भने ती बालबच्चालाई विद्यालयमा पठन पाठन गराउन र सिकाउन अत्यन्तै कठिन हुन्छ। त्यसो भएको हुनाले धेरै समय रहने घर नै बढी सबल हुनुपर्छ, अभिभावक नै बढी सचेत हुनुपर्छ। कापी कलम झोलाहरू पानीहरू र ठिक ढङ्गले चाहिँ आफ्नो बालबच्चालाई चाहिँ वातावरण दिएर विद्यालय पठाउन सके भने मात्रै ती बच्चाले चाहिँ राम्रोसँग सिक्ने हुनाले बेनीघाट रोराङ गाउँपालिकाले अब अभिभावक वर्गबाट समुदायलाई नै समाजलाई नै अलिकति सचेतीकरण गर्ने हो कि भन्ने हिसाबले यो अभियान चालेको हो।
शिक्षामा परिवर्तनको यात्रा सजिलो छैन, तर सम्भव छ जब समुदाय, शिक्षक, अभिभावक र सरकार हातेमालो गर्छन्।
यो कार्यक्रम चाहिँ मलाई एकदम यो अभिभावक शिक्षा भन्ने कार्यक्रम चाहिँ एकदम महत्त्वपूर्ण कार्यक्रम जस्तो लाग्छ। किनभने हामीले चाहिँ यो अब आजको बालबालिकाहरू भोलिको हाम्रो भविष्य रहेछ। किनभने आज हामीले राम्रो शिक्षा दिन सक्यौँ भने भोलि हाम्रो भविष्य पनि उज्यालोतर्फ धकेलिन्छ भन्ने जनचेतना दिनुभयो उहाँहरूले होइन। किनभने मलाई चाहिँ एकदमै महत्त्वपूर्ण लागेको छ यो कार्यक्रम।
राम्रो लाग्यो। सम्भवतः यो गाउँपालिकामा भर्खर भर्खर हुन थालेको होला, मलाई जहाँसम्म लाग्छ। यसले एकदम पोजिटिभ कुराहरू ल्याउँछ भन्ने आशा राखेका छौँ।
मलाई राम्रो लाग्यो, खुसी लाग्यो। थोरै त थाहा थियो भनौँ न, अब चाहिँ सधैँ चाहिँ पठाउनुपर्छ। आफ्नो त पठाउँछन् पठाउँछन् होइन, अरूको पनि पठाउनु पर्ने भन्ने चेतना चाहिँ आयो।
मेरो नाम शीतल तामाङ हो।
कति कक्षामा पढ्नुहुन्छ?
6 कक्षामा।
यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
किन राम्रो लाग्यो? नाच्न पाएको भएर हो कि? अनि अरू के के सिक्नु भयो त यो कार्यक्रमबाट?
अरू नाच्न सिक्नुभयो,
अरू के के
नियमित स्कुलमा आयो, टिकटक पनि चलाउनु हुँदैन, मोबाइल पनि चलाउनु हुँदैन, धेरै जस्तो पढ्नुपर्छ। धेरै धेरै मोबाइलहरू चलायो भने पढ्न नि आउँदैन, पास पनि हुँदैन।
भन्ने कुरो सिक्नुभयो होइन? यो अभिभावक शिक्षा कार्यक्रम कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो।
किन राम्रो लाग्यो?
नाच्न पाएको, राम्रो राम्रो ज्ञानको कुरा सिक्न पाएकोले।
के के सिक्नु भयो त तपाईँले आज?
राम्रोसँग पढ्नुपर्छ, मोबाइल धेरै हेर्नु हुँदैन, फेसबुक हेर्नु हुँदैन, पढाइमा फेल हुन्छ, अनि त्यस्तै कुरा सिकेको।
हामी अभिभावकहरू महिनाको एकपटक अनिवार्य रूपमा विद्यालय भ्रमण गर्नेछौँ र आफ्ना बाबु नानीको सिकाइ उपलब्धिको यानि कि पढाइको बारेमा जानकारी शिक्षकहरूसँग लिनेछौँ, गर्नेछौँ। एकदम खुसी लाग्यो।
प्रत्येक अभिभावकहरूले आफ्नो बालबालिकाहरूलाई नियमित रूपमा विद्यालय पठाउने भनेर तपाईँले गरिरहनु अघि प्रतिबद्ध गरिसक्नु भएको छ। त्यो सँगसँगै विद्यालयलाई गर्नुपर्ने अभिभावकज्यूहरूले, व्यवस्थापन समितिका साथीहरूले गर्नुपर्ने सम्पूर्ण कुराहरू चाहिँ तपाईँहरूले प्रतिबद्धता जनाइसक्नु भएको छ। अबको दिनहरूमा नियमित रूपमा विद्यालय बालबच्चालाई पठाउने, यहाँ श्रमदान गर्नुपर्ने कुराहरू गर्ने र यहाँ अनुगमन गर्नुपर्ने सम्पूर्ण कामहरू चाहिँ तपाईँहरूले गर्नुपर्नेछ।
बेनीघाट रोराङ गाउँपालिकाले शिक्षा क्षेत्रलाई पहिलो प्राथमिकतामा राख्दै गुणस्तरीय र पहुँचयुक्त शिक्षाको लागि अनेकौं प्रयास गर्दै आएको छ। नीतिगत तहदेखि व्यावहारिक कार्यान्वयनसम्म शिक्षाको विकास यो गाउँपालिकाको मुख्य चासोको विषय हो। गाउँपालिकाले अनिवार्य तथा निशुल्क शिक्षा कार्यान्वयन गर्दै विद्यालय बाहिर रहेका बालबालिकालाई विद्यालय भर्ना गराउँदै आएको छ। त्यसैगरी बालबालिकालाई विद्यालयमा पहुँच सुनिश्चित गर्न गाउँपालिकाले एकीकृत आवासीय विद्यालय स्थापना गरेको छ, जहाँ विद्यार्थीहरूले निशुल्क शिक्षासँगै बसोबास, खाना र अभिभावकीय हेरचाह पनि पाउँछन्। पालिकाको वडा नम्बर 8 बिदाङ स्थित कालिका माध्यमिक विद्यालयमा एकीकृत आवासीय विद्यालय स्थापना गरिएको छ र अन्य वडाहरूमा पनि विस्तार गर्दै लैजाने तयारी गरिएको छ। जब सरकार, शिक्षक र अभिभावक एउटै सपना देख्छन्, शिक्षाको भविष्य उज्यालो बन्छ। शिक्षामा गहिरो परिवर्तन ल्याउने बेनीघाट रोराङको यो अभियान देशैभरिका अन्य स्थानीय तहहरूका लागि पनि प्रेरणाको स्रोत बन्न सक्छ। बेनीघाट रोराङको शैक्षिक सुधारको यो यात्रा केवल एक गाउँपालिकाको कथा होइन, यो सम्भावनाको कहानी हो, जहाँ सहकार्य, सहभागिता र सङ्कल्पले शिक्षा रूपान्तरित हुँदैछ।